दर्शकवृन्द नमस्कार, जनताको आवाजमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रविशेष। दर्शकवृन्द, सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 5 मा सेवाग्राहीले प्रसारण गरिएको भिडियो अनुसार वडा अध्यक्ष कार्यालयमा हुँदैन, कार्यालय समयमा सचिव आउँदैन, कार्यालय सहयोगीले वडा कार्यालय खोल्दैन। यही विषयमा केन्द्रित रहेर आज हामी फलोअप गर्नेछौँ। दर्शकवृन्द, नेपालमा कोही कोही यस्ता स्थानीय तहहरू छन्, स्थानीय तहमा त्यहाँका वडाध्यक्ष राजा हुन् भने त्यहाँका सचिव चाहिँ महाराजाको पदभार गरेको हुन्छ। ती राजा महाराजा दुईजनाको मिलोमतोमा वडा कार्यालयमा सेवा लिन आएको सेवाग्राहीहरूले प्रशस्तै दुःख पाइने गर्छ। हामीले वडा अध्यक्षसँग जवाफ माग्दाखेरि ओठे जवाफ दिएको छ। कर्मचारीको बाइक नभएको, कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतलाई सम्म नचिन्ने नटेर्ने, हेर्नुहोस् त यो तह वाह, विकासको नाममा बनाइएको यो स्थानीय तहमा छोटे राजाहरूको शासन भएको छ। छोटे राजाहरू तलब भत्ता ड्याम्म लिन्छन्, तलब भत्ता लिएर घरमा यस आरामका साथ जिउने गर्छ। अनि सेवाग्राही लाइन लागेर घन्टौसम्म सेवा लिनुपर्ने हुन्छ, सेवा लिनको लागि कुर्नुपर्ने हुन्छ। जनताले अमूल्य मत दिएर पठाएको त्यो वडा अध्यक्षको ताल हेर्ने हो भने आज जसले मत दिएको छ, मत दिने बेलामा हातमा लगाएको कालो मसी यही बुढी औँला चाहिँ काट्न पाए नि हुन्थ्यो कि मैले कस्तो मान्छेलाई मत दिएछ भन्ने कुरा हो। बारम्बार यो एक पटक मात्रै होइन दर्शकबिन, तिनपाटन गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयमा बारम्बार सेवाग्राहीहरूले दुःख पाएको, बारम्बार वडा कार्यालयमा सेवा लिन आउँदाखेरि सेवाग्राहीहरूले दुःख पाउने, वडा अध्यक्ष नहुने, साइन गरेर वडा अध्यक्षको घरमा जानुपर्ने र सचिव खोज्दै हिँड्नुपर्ने, त्यहाँ सबैजना छोटे राजाहरूको यो शासन, यो विधि, यो प्रणाली जनतालाई सहन्ने छैन। स्थानीय सरकारमा निर्वाचन भएर आएका ती पदाधिकारीहरूको यो खालको शासन दर्शकवृन्द सिन्धुली जिल्लामा मात्रै होइन, प्रत्येक जिल्लामा छ। हामी यति अनुरोध गर्न चाहन्छु वडा अध्यक्षज्यू, टाइममा वडा कार्यालय आइदिनुहोस्, विकासको काम तीव्र रूपमा अगाडि बढाइदिनुहोस्, ताकि कुनै पनि जनता सेवा लिन आउँदा घन्टौसम्म लाइनमा बसेर तपाईँको वडा कार्यालय अगाडि तपाईँको साइन लिनको लागि, तपाईँको साइन उसको पेपरमा छाप हान्नको लागि घन्टौँ कुर्नलाई तपाईँलाई जिताएर पठाएको होइन। संयमित हुनुहोस्, सिक्नुहोस्, सिक्नुपर्छ, त्रुटिपूर्ण हुन्छ व्यक्तिबाट, तर यो हुँदै गर्दाखेरि जनताले पाएको शास्तिको जिम्मेवारी तपाईँ हुँदै गर्दा तपाईँले जनताको शास्ति र जनताको मनोभावनाको पक्कै पनि कदर गर्नुभएको होला। र हामी यसै विषयमा केन्द्रित रहेर हामी सिन्धुली तिनपाटन गाउँपालिकाका वडाध्यक्षसँग संवाद गर्नेछौँ। वडाध्यक्षज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सर।
सर हजुर, तपाईँ तिनपाटन गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्ष भूपल लामाजी हुनुहुँदो रहेछ है, तर तपाईँको कार्यालय समयमा नखुल्ने, जनताले शास्ति पाएको भनेर सामाजिक सञ्जालमा भिडियोहरू सम्प्रेषण गरेका छन्, के हो सर यो कुरा?
यो कुरा चाहिँ के हो भने सचिवको अलिक बच्चा सानै छ अहिले,
हजुर हजुर हजुर।
उहाँ अलिक समयमा उपस्थित हुन नसकेको तर कार्यालयको कर्मचारीहरू चाहिँ अब समयमा त्यो दिन हिजो
पटक पटक यहाँ आएर सोद्धा न वडाध्यक्षको सही जवाफ छ न कर्मचारीहरूको।
वडाध्यक्षज्यू, तपाईँलाई मैले यसै बिचमा अर्को पनि कुरा जोड्न चाहे।
कर्मचारीको बाइक भएन रे,
सचिवको बच्चा सानो छ, कार्यालय समयमा कार्यालय सहयोगी आउँदैन, सर यसको जिम्मेवारी को हो?
यो के भएन। ल हेर्नुहोस् वडा कार्यालयको भिडियो,
तपाईँ हो कि सचिव जिम्मेवारी हुने हो कि तपाईँले त टाइममा जनतालाई सेवा दिनको लागि त टाइममा बोलाउनु पर्यो नि त सर।
यो के को लागि हो त? यो संघीयता यसैको लागि हो त? यो जहिले पनि यस्तै हो हाम्रो यो
होइन, यो टाइममै बोलाएको हो।
हजुर
तिनपाटन गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालय।
उहाँलाई टाइममै अब पटक पटक पनि मैले अब ताकेता गरेको छु यो विषयमा चाहिँ।
ल हेर्नुहोस् यहाँ गतिविधि।
हजुर
यो अब कर्मचारीहरूको अलिकति त्यो लापरवाही नै देखिन्छ। अब आजदेखि होइन, यो हिजोदेखिकै चिज थियो। अब मैले यसलाई चाहिँ सकेसम्म अब सुधारेर चाहिँ अब लगेको। अब त्यो दिन उहाँहरू चाहिँ अब आउनु भएन रहेछ। यतातिर अहिले हाम्रो चाहिँ यो तिनपाटन 5 को चाहिँ दुईवटा, एउटा शाखा कार्यालय मार्फत काम हुने बिहिबार र शुक्रबार, र अरू बाँकी 4 दिन चाहिँ अब छ।
हजुर। वडाध्यक्षज्यू, तपाईँ बाहिर काममा हिँड्नु भएछ, तपाईँ बाहिर काममा हिँडेपछि तपाईँले कार्यभाग कसैलाई सुम्पेर हिँड्नु भएन सर?
हो, कार्यभाग चाहिँ अब मैले हाम्रै वडा सदस्य धनबहादुर डुङ्गेललाई चाहिँ छोडेर गएको।
हजुर
उहाँ पनि त्यो दिन अब सहरी विकास त्यो आवास तथा भवन निर्माणको चाहिँ कर्मचारी आउनुभएको थियो र उहाँलाई चाहिँ त्यो जनता आवास कार्यक्रममा जोड्नको लागि उहाँलाई चाहिँ मैले अब त्यो प्रत्यक्ष अब गाउँमै गएर चाहिँ त्यो चाहिँ अब लाभा कोलाई चाहिँ अब सूची गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँलाई त्यहाँ पठाएको थिएँ मैले।
वडा अध्यक्षज्यू, मैले तपाईँलाई एउटा कुरा जोड्न चाहेँ।
उहाँ त्यहाँ
तपाईँ कार्यभाग सुम्पेर जानुभयो, कार्यभाग सुम्पेको मान्छे सहरी विकास मन्त्रालयको मान्छे आउनुभएछ र त्यहाँ जानुभयो भनेपछि जनताको काम गर्ने जिम्मेवारी कसको हो सर?
होइन, जनताको जिम्मेवारी गर्ने काम हाम्रै हो।
हजुर
तपाईँले यसरी बुझ्नुहोस् न, जनताको काम गर्ने हाम्रै हो।
हजुर
समयमा कर्मचारी त्यो दिन नआएकै हो होइन।
हजुर।
कर्मचारीसँग हामीले स्पष्टीकरण सोधिसकेका छौँ र हामी अब यसलाई चाहिँ घनीभद्रमा आज पनि यो विषयमा छलफल भयो।
अनि वडा अध्यक्षज्यू, कर्मचारी समयमा आउनुपर्छ कि पर्दैन सर?
होइन, कर्मचारी समयमै आउने हो, आउनुपर्छ। यसलाई त त्यही भनेर त अब यो लापरवाही चाहिँ कर्मचारीको मैले भने नि, अब मैले हाकिम साहबलाई पनि त्यतिखेर जानकारी गराएँ।
हजुर
कर्मचारी त्यहाँ त्यो हुनुभन्दा पहिला नै सेवकराई मार्फत चाहिँ अब मैले जानकारी पाएँ। अब यहाँ कार्यालय खुलेन, 10 बजेर 15 मिनट भयो कार्यालय खुलेन भन्ने कुरा भयो।
हजुर हजुर। 11 बजेर 15 मिनट सर, 10 बजेर 15 मिनट होइन सर।
यहाँ सुन्नुहोस् न, मैले तपाईँलाई चाहिँ जानकारी गराएँ क्या, 10 बजेर 15 मिनटमा चाहिँ मलाई विमल कार्की भन्ने मान्छेले फोन गर्नुभएको थियो सेवकराई।
हजुर सर। हजुर
अनि मैले भने अब मैले हाकिम मार्फत जानकारी गराएँ, हाकिमलाई जानकारी गराएँ, कर्मचारी समयमा उपस्थित नहुने कुरा यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ यो कुरा होइन।
हजुर हजुर।
यो तिनपाटन गाउँपालिकाकै लगभग लगभग समस्या होला जस्तो लाग्यो मलाई होइन।
वडा अध्यक्षज्यू, तपाईँको कुरालाई मैले रोकेँ। यो जुन लापरवाही छ, यो ढिला सुस्ती छ, जुन यो जनताले पाएको शास्तिको जिम्मेवारी, यो लापरवाहीलाई कहिले सुधार्ने र यो जिम्मेवारी को यो लापरवाहीको सर?
पटक पटक यहाँ आएर सोद्धा न वडाध्यक्षको सही जवाफ छ न कर्मचारीको बाइक भएन रे,
यो जिम्मेवारी तपाईँले फोन गर्न सक्नुहुन्छ हाकिम साहब र अब गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ सम्पर्क गर्नु यो विषयमा होइन।
यो के भएन। ल हेर्नुहोस् वडा कार्यालयको बिजोग हेर्नुहोस्, यो के को लागि हो त यो सङ्घीयता?
भनेपछि तपाईँको कार्यालयमा कार्यालय ढिलो खोलोस्, तपाईँको
यसैको लागि हो त?
हामीले चाहिँ आज होइन,
कार्यालयमा काम।
यो जहिले पनि यस्तै हो हाम्रो यो
जनताले सास्ती पाए होइन,
हजुर
तिनपाटन गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालय।
यतातिर चाहिँ त्यही सास्ती पायो भनेरै हामीले चाहिँ दुई ठाउँमा चाहिँ कार्यालय सञ्चालन गऱ्यौँ।
ल हेर्नुहोस्
हजुर
हामी हर बखत हामी चाहिँ हर क्षण चाहिँ हामी जनताको सेवामै छौँ।
हजुर।
हामी चाहिँ बिना काम बिना कारणले चाहिँ कार्यालयमा चाहिँ हामी चाहिँ यहाँ चाहिँ मैले धनबादजीलाई मैले चाहिँ कार्यवाहकलाई के भनेको छु भने चाहिँ तपाईँ 1 बजे आएर सिग्नेचर गर्नुहोस्, तर पहिला चाहिँ जनताको काम होइन समयमा आउँछ नि त त्यो कुरा त। जस्तो कि कुनै चाहिँ अफिस मन्त्रालयबाट कुनै पनि कर्मचारी चाहिँ आउने भनेको त त्यो जस्तो सहरी विकासको त सधैँ आउँदैन नि, त्यही दिन आउने हो, त्यही दिन उहाँलाई सहयोग गर्ने हो नि त हामीले।
भनेपछि यो भवितव्य भएको कुरा होइन सर, यो भवितव्य भयो, जनताले पाएको शास्ति यो भवितव्य हो सर।
हो, यसलाई भवितव्य भएको हो। यसलाई चाहिँ त्यति अतिरञ्जित गरेर चाहिँ यसलाई पोस्ट गरिरहनु पर्ने आवश्यकता पनि थिएन थिनु चाहिँ होइन।
यस्तो वडा अध्यक्षज्यू, दुर्गम ठाउँमा तपाईँ त्यहाँ निर्वाचित हुनुहुन्छ, तपाईँलाई के आश देखाएर जनताले तपाईँलाई निर्वाचित गराए, निर्वाचित गराएको जनप्रतिनिधिबाट सेवाग्राहीले सेवा नपाएपछि के भन्ने सर?
होइन, हामी सेवा दिनै हामी तल्लीन छौँ कि हामी सेवा दिइरहेछौँ।
अनि खोइ त सर, तपाईँ सेवा दिन तल्लीन हुनुभयो तर जनताले त सेवा पाएन नि त सर त्यहाँ।
यहाँ सुन्नुहोस् न, म हेटौँडा मार्फत सिन्धुली जिल्लामा चाहिँ जिल्ला प्रशासन कार्यालयमा
हजुर
पटक पटक यहाँ आएर
चाहिँ
हजुर
सोद्धा न वडाध्यक्षको सही जवाफ छ न कर्मचारीको बाइक भएन रे,
विगत 2 वर्ष अगाडिदेखिको एउटा खालको चाहिँ एउटा पीडित महिला जहाँ चाहिँ एउटा बच्चा लिएर आउनु भएको छ,
हजुर हजुर हजुर
यो के भएन।
उहाँको जन्मदर्ता पनि छैन, उहाँको नागरिकता पनि छैन।
ल हेर्नुहोस् वडा कार्यालयको बिजोग
त्यो
हजुर।
हेर्नुहोस्, यो के को लागि हो त यो सङ्घीयता?
विषयलाई चाहिँ कमसेकम समाधान हुन्छ कि भनेर म जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा छु।
यसैको लागि हो त?
वडा अध्यक्षज्यू, अब चाहिँ अब हामी कुरा टुङ्ग्याउँछौँ।
यो जहिले पनि यस्तै हो हाम्रो यो तिनपाटन गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालय।
अबको दिनमा तपाईँको वडा कार्यालयमा बारम्बार यस्तो कुराहरू आइरहेको छ भन्ने जसले भ्रामिक गर्यो कि सत्य थियो त्यो भगवान जाने, त्यसलाई हामी ठोका दिँदैनौँ सर है। यो बारम्बार भइरहेको छ भनेको छ, तर अबको दिनमा यस्तो होला कि नहोला, जनताले सेवा लिन आउँदाखेरि सेवाग्राहीले सेवा पाउला कि नपाउला सर?
अब यो जनताको सेवा गर्नै हामी आएको हो होइन।
हजुर
अब त्रुटिवश त्यो घटना घट्यो होइन।
हजुर हजुर हजुर
अब यो चाहिँ हामी जनप्रतिनिधिबाट कुनै पनि यस्तो खालको चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि कमी कमजोरी हुनु दिएको छैनौँ।
हजुर
हामी अफिस टाइममा भ्याएनौँ, हामी सम्पूर्ण काम हामी नै गर्नुपर्छ होइन।
हजुर हजुर
विकास निर्माणकोदेखि लिएर चाहिँ हामीले चाहिँ विभिन्न खालको समस्याहरूको चाहिँ हामीले चाहिँ समाधान गर्नुपर्छ।
हजुर
कहिलेकाहीँ हामी अफिसमा हुँदैनौँ, यो कुरा थाहा छ, तर पनि कर्मचारीले गरेको कामलाई चाहिँ हामीले गर्नुपर्ने सिफारिसको सिग्नेचरहरू होइन, हामी उहाँको घरसम्मै पुगेर हामीले गरेका छौँ के।
हजुर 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 हजुर। हस् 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 वडा अध्यक्षज्यू, अबको भावी दिनहरूमा जुन कर्मचारीहरूलाई चाहिँ नियन्त्रणमा राखेर आफू बाहिर भए पनि कर्मचारीलाई चाहिँ नियन्त्रणमा लिन सक्नु पर्यो सर, त्यतिको क्षमता चाहिँ तपाईँले राख्नुपर्छ।
हुन्छ, धन्यवाद।
होइन र सर? हस्, धन्यवाद सर।